सबैलाई साथीहरू, मेरो च्यानलमा, मेरो च्यानलको नाम हो रञ्जित दादा। च्यानलमा हजुरहरूलाई एकदम स्वागत छ। आज चाहिँ मैले के टपिक्समा भिडियो बनाउँदैछु भने 1000 सब्स्क्राइब कसरी पुर्याउने र 4000 घन्टा वाचिङ टाइम कसरी चाहिँ पुरा गर्ने भनेर त्यो विषयमा चाहिँ भिडियो बनाउँदैछु साथीहरू। तपाईँले अन्तिमसम्म हेर्नु होला, नत्र भए भिडियो छुटेला, छुट्यो भने फेरि तपाईँहरूले चाहिँ अलिकति त्यहाँ मिस्टेक गर्नु सक्नुहुन्छ भिडियो। त्यस कारण अन्तिमसम्म हेर्नु होला र होइन के भन्न चाहन्छु भने तपाईँहरूको लागि नै बनाएको हो, किन मैले सिकेको ज्ञानहरू भनेको तपाईँहरूको लागि मैले गर्ने हो कि। जस्तै मेरो दुईवटा च्यानल छ, किनभने मलाई थाहा पाएँ नि त कसरी चाहिँ 1000 सब्स्क्राइब बढाउने रहेछ, कसरी 4000 घन्टा वाचिङ टाइम पुऱ्याउने रहेछ भनेर अहिले मैले यो च्यानलमा तपाईँको भिडियो राखिरहेको छु। यसमा चाहिँ मेरो 600 सब्स्क्राइब पुग्न लागिरहेको छ। यो भर्खरै पुरानै हो मेरो च्यानल यो, तर मैले चाहिँ पहिला अर्को च्यानल खोलेको थियो, अर्को राम्रो भएपछि अनि यो बेला पनि यसरी चाहिँ गर्नुपर्ने रहेछ भने बल्ल मलाई चाहिँ आइडिया आएर मैले पछि फेरि यो गरेको के चाँडै भयो, यो धेरै भएको छैन, यो 1.5-2 महिना जति भयो होला यसको सब्स्क्राइब बढ्नु थाल्यो मेरो घटावट। त्यस कारणले गर्दा तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले अहिले तपाईँहरूको भनौँ सब्स्क्राइब नबढेर जति नयाँ साथीहरू छ, मैले ठुल्ठुलोको लागि कुरा गरेँ होइन, जसको भनौँ 200 सब्स्क्राइब छैन, 100 सब्स्क्राइब छैन, 50 सब्स्क्राइब छैन होइन, भनौँ न हो तिनीहरूको लागि भिडियो बनाएको। किनभने तै टेन्सन नमान्नु होला, युट्युबमा 1000 सब्स्क्राइब मजाले पुग्छ, 6 महिनाभित्रमा 1000 सब्स्क्राइब मजाले पुग्छ, 6 महिनाभित्रमा, कममा 6 महिनाभित्र है, कममा चाहिँ सबसे धेरै र कम, सबसे धेरै भनौँ धेरैमा 6 महिनाभित्र पुग्छ, कममा 2 महिना 3 महिना हुनसक्छ। अब तपाईँले कति मिहिनेत गर्छ र तपाईँलाई कति लकले चाहिँ फेभर गर्छ र होइन साथ पनि दिन्छ, त्यसमा पनि हुन्छ र तपाईँको कन्टेन्टमा नि भर पर्छ, कस्तो कन्टेन्ट राख्दाखेरि चाहिँ होइन यो युट्युब च्यानल चाहिँ सब्स्क्राइब चाहिँ चाँडै चाहिँ बढ्छ, गेन हुन्छ भने मतलब बढ्छ र 4000 घन्टा वाचिङ टाइम चाहिँ कसरी पुरा गर्ने भनेर आज हाम्रो मेन टपिक भनेको यो दुईवटा हो। त्यस कारणले गर्दाखेरि तपाईँले भिडियो कहाँबाट हेरिरहेको छ साथीहरू, भिडियोलाई मन पऱ्यो भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नु र केही मनमा जाएको आफूलाई लागेको कुरा चाहिँ कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। तपाईँको भिडियो सब्स्क्राइब बढाएको छैन भने पनि कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। तपाईँले 4 घन्टा वाचिङ टाइम कसरी गर्नु त्यो पनि तपाईँले मेरो युट्युबमा चाहिँ तपाईँले मेरो कमेन्ट गर्नु सक्नुहुन्छ है। हजुरको लागि नै मैले बनाएको भिडियो, किनभने मलाई चाहिँ हरेक अब आइडिया छ, मैले यस्तो च्यानल जति पनि मैले मोनिटाइज गर्छु, च्यानलहरू जति पनि सक्छु मोनिटाइज गर्न जति पनि सक्छु, किनभने मैले अहिले युट्युब च्यानलमा मात्रै काम गर्दैन, किन म चाहिँ काम पनि गर्छु, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भ्याउँदैन होइन। किनभने जो चाहिँ दिनभरि घर बस्छ त्यत्तिकै बस्छ नि, अब काम हुँदैन, त्यसले पनि युट्युब च्यानल खोल्न सक्नुहुन्छ। त्यसको लागि सबै एकदमै राम्रो। जस्तै स्कुल छुट्टी हुन्छ होइन, कलेज छुट्टी हुन्छ, बिदा हुन्छ समथिङ, अब भनौँ न 10को एक्जाम पास, 10को एक्जाम दिनु भएको छ नि तपाईँले, जो जसले दिनु पास भएको छ नि, अब कुन चाहिँ कलेज पढाउ भइरहेछ नि, फुर्सद भइरहेछ नि, हो एउटा दुइटा भिडियो त्यत्तिकै हाल्दै जानुहोस् के। अब तपाईँले अब कन्टेन्ट हेरेर हुन्छ, अब न त मुभीको ट्रेलरको म बनाएर हाल्नु पनि सक्नुहुन्छ होइन। अब तपाईँलाई अनुहार देखाउनु लाज लाग्छ भने, अब तपाईँहरूलाई चाहिँ अनुहार देखाउनु लाज लाग्छ भने क्यापकटबाट चाहिँ साउन्ड अफ गरेर मुभीको चाहिँ आफ्नो भोइस रेकर्ड गरेर त हाल्नु मिल्छ, यस्तो यस्तो भएको पनि उस्तो भनेर मिल्छ तपाईँको है त। तपाईँलाई मुख देखाउनु चाहिँ लाज लाग्छ भने मैले जस्तो क्या, मलाई त क्यामेरा अगाडि फेस देखाउनु लाज लाग्दैन, कसै कसैलाई त लाज पनि लाग्छ साथीहरू। त्यस कारण चाहिँ म के भन्दैछु भने तपाईँको मेन कुरा त्यो आइफोन साइफोन केही पनि चाहिँदैन, नर्मल मोबाइल तपाईँको जुन चलाइरहेको छ त्यही मोबाइल जति पनि बन्छ मजाले। त्यसको लागि के गर्नु पऱ्यो भने डेली भिडियो हाल्नु पऱ्यो। अब तपाईँले एउटा भिडियो आज हाल्यो होइन, मानौँ कि 7 बजी आज भिडियो हाल्यो, अनि भोलि यसो अल्छी लाग्यो, अब भ्युज पनि बढ्दैन, सब्स्क्राइब पनि हुँदैन, भिडियो नै हाल्यो कि नहाल्यो गरेर हाल्यो हुँदैन। रेगुलर तपाईँ ल म ग्यारेन्टी दिन्छु तपाईँलाई, 2 महिनासम्म रेगुलर दुईवटा भिडियो हाल्नु, बिहान एउटा बेलुका एउटा गरेर दुई दुईवटा भिडियो हाल्नु। तपाईँको सब्स्क्राइब बढेन भने मलाई आएर गाली गर्नु, कमेन्ट जे लेख्नु छ लेख्नु, र तपाईँको च्यानलमा भनौँ न भ्युज आएन भने मलाई जे भन्छ कमेन्ट म्यासेजमा भन्नु सक्नुहुन्छ। तर डेली तपाईँको सर्ट भिडियो नि, सर्ट भिडियोले चाहिँ खास के गर्छ भने भ्युज चाहिँ आउँछ थोरै, तर त्यसले चाहिँ अलिअलि यसरी नै सब्स्क्राइब बढ्छ। सर्ट भिडियो नै एक दुईवटा हाल्नु होला। र तपाईँको कन्टेन्ट, मेन कुरा कन्टेन्ट चाहियो च्यानललाई ग्रो गर्नुको लागि, च्यानललाई चाहिँ सब्स्क्राइब बढाउनुको लागि चाहिँ मेन कुरा कन्टेन्ट चाहियो क्या। राम्रो कन्टेन्ट हुनु पऱ्यो र अच्छा एउटा थम्बनेल हुनु पऱ्यो, त्यति चाहिँ हुनुपर्छ। र तपाईँले के बारेमा, कुन बारेमा, के को विषयमा चाहिँ भिडियो बनाइरहेछ, मान्छेलाई सन्देशमूलक भिडियो बनाउनुपर्छ र मान्छेले हेर्छ नि त। जस्तो अहिले मैले बनाइरहेको छ यो भिडियोले तपाईँहरूलाई फाइदा हुन्छ नि होइन। त्यस कारणले गर्दा तपाईँले मेरो भिडियो त्यो च्यानललाई सब्स्क्राइब गर्छ, बेल आइकन बजाउँछ यस्तै भिडियो हेर्नुको लागि। तपाईँले नि यस्तै चाहिँ भोलि पर्सि आइडिया भएपछि बनाउनु सक्नुहुन्छ। तपाईँले त भन्नु न, अब अहिले जुन फिल्म आउनु लाग्छ त्यो 2025मा यो फिल्म आयो, 2026मा यसको पार्ट आउनु लाग्छ भने यसरी बनाउनु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ भनौँ न कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्नेको लागि चाहिँ मेरो युट्युबमा कमेन्ट म्यासेज गर्नु होला। म तपाईँलाई अर्को भिडियो, नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई म यस्तरी यस्तरी गर्ने म तपाईँलाई सिकाइदिन्छु साथीहरू। किनभने मेरो चाहिँ दुई दुईवटा च्यानल, युट्युब च्यानल खोल्या भएर चाहिँ मलाई चाहिँ 100% कन्फिडेन्ट र विश्वास छ कि मान्छेले चाह्यो भने 1000 सब्स्क्राइब के 10 लाख के केही पनि होइन, तर मेहनत गर्नु पऱ्यो कि सपना छोड्नु भएन, मेहनत गर्नु पऱ्यो, फोकस, समय, टाइम लगाउनु पऱ्यो क्या। युट्युबमा पैसा राम्रो खालको तपाईँको पैसा कमाउने युट्युबमा, मेरो जिन्दगी युट्युबमै छ, म युट्युबलाई चाहिँ भनौँ न जबको रूपमा चाहिँ हेर्छु र यसलाई काम गर्छु भने यसमा धेरै राम्रो हुन्छ। किन हाम्रो समय मिल्दैन होइन, किनभने अब काम पनि गर्नु परिहाल्यो होइन, आफ्नो एउटा बाध्यता छ, सबैलाई आफ्नो आफ्नो बाध्यता भइहाल्छ साथीहरू होइन। त्यस कारणले गर्दा नि हो, अब काम गर्नु नपऱ्यो भए त म त के गर्ने, युट्युब मात्रै भनौँ न दिनमा 3टा 4टा भिडियो यस्तो यस्तो खतरा खतरा भिडियो हालेर च्यानललाई चाहिँ ग्रो गर्थेँ। किनभने अहिले चाहिँ म त काम पनि गरिरहेको छु, च्यानल पनि थोरै बहुत चाहिँ मैले हालिरहेको छु। सबैले यसरी सपोर्ट साथ गऱ्यो भने चाहिँ म काम छोडेर चाहिँ म यस्तै विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ सिकाउँछु। युट्युबमा चाहिँ कसरी पैसा कमाउने, पैसा मोनिटाइज कसरी हुन्छ भिडियो होइन, मोनिटाइज भएपछि के के गर्नुपर्छ होइन भनेर सबै ए टु जेड तपाईँलाई सिकाउँछु। त्यसको लागि तपाईँले के गर्नु पऱ्यो, मेरो च्यानललाई प्लिज च्यानललाई सब्स्क्राइब गर्नु पऱ्यो। च्यानलको नाम के हो, रञ्जित दादा। च्यानलमा सब्स्क्राइब गर्नु होला यस्तो यस्तो भिडियो हेर्नुको लागि भन्दै आज चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। तपाईँलाई भिडियो मन पर्यो होला, मन पर्यो भने कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ र भिडियो मात्रै होइन, कमेन्ट म्यासेज गर्नु र मन पर्यो भने च्यानल सब्स्क्राइब र बेल आइकन बजाउनु नबिर्सनु यस्तो भिडियोहरूको लागि भन्दै आजको लागि चाहिँ तपाईँको रञ्जित दादा बिदा हुन चाहन्छु साथीहरू।